यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको।
आउन दिनुहोला दर्शक महानुभावहरू, कृपया अब सबैजना स्टेज अगाडि गइदिनु होला, स्टेजतर्फ आइदिनु होला। ब्याक स्टेजमा भिडभाड नगरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। महानुभावहरू, तपाईँहरू सबैजना कृपया स्टेजको अगाडि खाली भागमा आइदिनु होला। ब्याक स्टेजतर्फ निकै नै भिडभाड रहेको हामीले देखिरहेका छौँ। यति बेला हाम्रो प्रमुख अतिथिज्यू आउनु भइरहेको छ स्टेजतर्फ। स्टेजतर्फ प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू तथा यस्तो चर्को घाममा उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। धेरै खुसी लागेको छ आज पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव। कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ, तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यसरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ। यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ।
र अन्त्यमा सबैलाई शुभकामना। यस्तो घाममा पनि बसिदिनु भएको छ, स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नु होला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
नगरपालिकाका प्रमुख र आज यस कार्यक्रमका प्रमुख अतिथि श्री बालेन्द्र शाहज्यू, साथसाथै यस वडा 32 नम्बर वडाका वडा अध्यक्षज्यू, साथसाथै अरू छिमेकी वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, 32 नम्बर वडाका वडा सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित घाममा यहाँहरूलाई यसरी यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र सँगै यो महोत्सव सफलताका साथमा अघि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यो महोत्सवको एउटै उद्देश्य छ, त्यो भनेको यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको छ र सँगसँगै नेपालमा उत्पादन भएका सामग्रीलाई बजार विस्तार गर्नका लागि पनि यो महोत्सव एकदमै महत्त्वपूर्ण छ। त्यसकारण पनि आजको यस महोत्सव र भोलिसम्म हुने यो महोत्सवमा भने धेरैभन्दा धेरै व्यवसायीहरूले आफ्नो व्यवसायलाई बजारसम्म जोड्नको लागि ठाउँ पाओस्। कुनै न कुनै हदमा यो व्यवसायी सङ्घले जसरी आफ्नो व्यवसायलाई फस्टाउनको लागि यो महोत्सव गरिएको छ, त्यो अझ विस्तृत रूपमा अघि बढोस् भन्ने कामना गर्दछु र साथसाथै नेपाली सामग्रीहरू, नेपालमै उत्पादन भएका सामग्रीहरूलाई यहाँ विभिन्न स्टलहरूमा पनि राखिएको छ र ती स्टलहरूबाट पनि धेरै व्यवसायीलाई प्रोत्साहन मिलोस् भन्ने कामना गर्दछु। फेरि एकपटक यो महोत्सवको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी 3 करोड नेपालीको मन मुटुमा बस्न सफल हुनुभएका आदरणीय मेयर साहबज्यू, त्यसै गरी ड्यासमा रहनुभएका उपप्रमुखज्यू, त्यसै गरी ड्यासमा रहनुभएका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र लगायत सबैजनामा म सेवक सुनिल केसीको नमस्कार। निरन्तर 4 दिन पछाडि आज यहाँ कार्यक्रम, यो ग्राउन्डमा कार्यक्रम भएको छ। तपाईहरूको साथ, तपाईहरूको माया, तपाईहरूको हौसलाले गर्दाखेरि आज कार्यक्रम भव्य र सभ्य भएको छ र विशेष गरेर नियमित यो कार्यक्रमलाई सफल बनाउनुपर्छ, यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, उत्कर्षमा पुर्याउनुपर्छ भनेर जसरी तपाईहरू सबैजना यहाँका क्लब, यहाँका सङ्घ संस्था, टोल सुधार समिति, व्यापार सङ्घ, सबै दाजुभाइ दिदीबहिनी आमा बुवादेखि लिएर सबैलाई विशेष गरेर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने तपाईँ हामी सबै जोडिएर नै आज कार्यक्रम सफल भएको छ। कार्यक्रम सफलको लागि अगाडि बढिरहेको छ। त्यो हिसाबले गर्दाखेरि धेरै बोल्नुभन्दा पनि हामी गरेर देखाउनुपर्छ भनेर अगाडि आएका मानिसहरू भएको भएर तपाईँहरूसँग जहिले पनि हाम्रो सहकार्य हुनेछ। तपाईँहरूको समस्यामा जहिले पनि हातेमालो गर्नेछौँ र कार्यक्रम सभ्य होस्, भव्य होस् र कार्यक्रमलाई नियमित रूपले तपाईँहरूको माया होस् भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
धन्यवाद माननीय।
जुन बाहिर जुन चर्चा परिचर्चा भएको छ,
होइन, यो तरङ्ग कहाँ आयो मलाई थाहा भएन। मैले अघि पनि भने र वीरबहादुरले पनि भन्नुभयो, हामी जनयुद्धको प्रारम्भदेखि होइन, त्योभन्दा पहिलेदेखि नै सँगसँगै हामी एउटै आन्दोलनमा, मोर्चामा लड्दै भिड्दै आएका हौँ र माओवादी पार्टीले सञ्चालनको 10 वर्षको जनयुद्धमा हामीले आफ्नो आफ्नो क्षेत्रबाट कमान सम्हालेका थियौँ। सहकार्य, अन्तर्क्रिया, छलफल गर्दै हामी आएका हौँ र बिचमा उहाँ फेरि भूमिगत भएर अगाडि बढ्नुभयो। मैले भने त्यति बेला पनि उहाँसँग मेरो संवाद थियो, छलफल थियो र मैले आफ्नो ठाउँबाट पुर्याउने सहयोग पनि मैले गरिराखेको थिएँ र हामीले त्यति बेला पनि हाम्रो सम्बन्ध थियो भने त्यसपछि झन् खुला भइसकेपछि नहुने कुरै भएन। अहिलेको सन्दर्भमा यता कता कहिलेकाहीँ भ्रम सिर्जना गर्ने प्रयत्न गरिएको थियो। पार्टी एकतामा प्रभाकर बाधक छ भने जस्तो प्रचार गर्ने प्रयत्न गरिएको थियो। त्यो कुरा उहाँ र मैले कपिलवस्तुमा गरेको मिटिङ पछि न उहाँलाई त्यो भ्रम छ न अरूलाई भ्रम छ। बाहिरी पङ्क्ति त्यो क्लियर भएर गएको छ। हामी एकताबद्ध भएर अगाडि जान चाहन्छौँ। मुख्य कुरा यति हो।
जस्तो यहाँले अगाडि पनि भन्नुभयो, अहिले पनि भन्नुभयो, यो भ्रम जुन सिर्जना गर्न खोजिएको थियो नि, यो कसले चाहिँ दुई बिचमा पाटो,
त्यो त विभिन्न तत्त्वहरूले गरिहाल्छन्, विभिन्न तत्त्वहरूले गर्छ। त्यसको अब आफ्ना व्यक्तिगत स्वार्थहरू होलान्, स्वार्थ सिद्ध गर्नेहरूले भ्रम सिर्जना गरेर अब आफ्नो रक्षा गर्नेहरूले गर्छन्।
जस्तो कतिपयले त पार्टी अध्यक्ष कमरेडले नै देखाएर चाहिँ तपाईँहरूलाई कहिले वर्षमानजी कहिले तपाईँ होइन, जस्तो होइन अलिकति अब एक ठाउँमा उभिने सम्भावना कतिको छ?
त्यसको बारेमा मलाई थाहा छैन, उहाँले सोध्नु होला। धन्यवाद।
एक ठाउँमा आउने, एक ठाउँमा अब जस्तो एकीकरणको कुरामा
होइन, अघि विप्लवजीले भन्नुभयो नि त, विप्लवजीले भन्नुभयो कि हामी अब एउटा मोर्चा तयार गरेर अलि समय भइसकेको रहेनछ, माओवादले समयमा निर्णय गरेन भन्नुभएको छ। हाम्रो पनि बैठक बस्दैछ, हामी पनि बैठकमा यसबारे छलफल गर्नेछौँ नै र फेरि मोर्चा बनाएर त्यो मोर्चालाई सुदृढ गर्दै मैले अघि भने जस्तै एउटा वैचारिक स्पष्टतासहित हामी कसरी जाने भने एउटा खाका तयार गरेर त्यो खाकाभित्र एकताबद्ध भएर जानुको विकल्प छैन। हामी कुनै समय कति दिन लाग्छ भन्न सक्दैन, हामी एकताबद्ध भएर जान्छौँ।
जस्तो वाम ध्रुवीकरणकै कुरा गर्नुभएको छ, अब तेस्रो पटक यहाँले अगाडि पनि भन्नुभयो, यो चाहिँ कसरी पोसिबल छ?
वाम ध्रुवीकरण भनेको हिजो माओवादी र एमालेको एकता गरे जस्तो कुरा होइन यो, होइन। वामपन्थी विचार राख्ने, समाजवादी एउटा आन्दोलनमा सहभागी हुन चाहने वामपन्थी प्रगतिशील राष्ट्रभक्त सबैको एकताबद्ध भएर अगाडि जाने एउटा परिस्थिति पैदा हुँदैछ। अहिलेको राजनीतिक एउटा अवस्था सङ्कटग्रस्ततिर गइरहेको छ। मैले हिजो अस्ति पनि भनेको छु र अहिलेको सरकारले जनतालाई आशा देखाउन सकिरहेको छैन। जनतामा एउटा निराशा पैदा भइरहेको छ। त्यो निराशाले एउटा राजनीतिक एउटा विद्रोह पैदा गर्ने खतरा छ। त्यस कारणले समयमै हामीले जनताको निराशालाई चिर्ने खालको योजना, नीति, कार्यक्रम, विचार, सङ्गठन, नेतृत्व हामीले जनतामा प्रस्तुत गर्न आवश्यक छ। त्यसो गरिएन भने यो उपलब्धिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रहरू समाप्त पारेर लैजाने खेलहरू भइरहेका छन्, हामी त्यसलाई बचाउन सक्दैनौँ। त्यस कारणले पनि हामी एकताबद्ध हुनुपर्छ, अर्को विकल्प छैन।
जस्तो एमाले सहितको के अरू साना साना घटकहरूको,
होइन, विभिन्न अब समूहमा विभक्त भएका वामपन्थी शक्तिहरू भन्छु मैले, अहिले एमालेसँग तत्कालै एकता हुने सम्भावना मैले देख्दैन।
जस्तो अहिले यो जुन विप्लवजीहरूसँग तीन बुँदे सहमति भएको थियो र त्यो शान्ति प्रक्रियाको क्रममा, त्यसै गरी उता सिके राउत नेतृत्वको त्यति बेला विद्रोह गरिरहनु भएको थियो, उहाँहरूलाई पनि एउटा मूलधारको राजनीतिमा ल्याउँदा एक किसिमको सम्झौता भएको थियो। अहिले मुद्दा फिर्ता नहुने भनेको छ नि सरकारले।
हो, विप्लवजीहरूसँग भएको तीन बुँदे सहमति, सिकेसँग भएको सहमति, त्योभन्दा पूर्व जति बेला म शान्ति मन्त्री थिएँ त्यति बेला मैले यो देशका लगभग 38वटा विभिन्न सशस्त्र समूहसित पनि सम्झौता गरेको छु। त उहाँहरूका समस्यालाई समाधान गर्ने भन्ने त्यति बेलाको सरकारले निर्णय गरेको छ। ती सबै कुराहरूलाई कार्यान्वयन गरेर जानुपर्छ, समाधान गरेर जानुपर्छ भन्ने कुरा नै हो।
अन्तिममा जस्तो विप्लवजी र तपाईँहरू त कुराकानी भइ नै रहेछ, वर्षमानजीसँगै तिनजना चाहिँ एक ठाउँमा उभिएर चाहिँ अलिकति एकताको लागि चाहिँ जोड दिने पनि विषयमा नि छलफल भइरहेछ भन्ने पनि कुराहरू आइरहेछ, यसमा कति सत्यता छ?
त्यसमा 3 जना 4 जना हामी सबै सँगै उभिन सक्छौँ। सँगै सबै एकताबद्ध हुने बेलामा हामी सबै जति छौँ त्यति सबै एकताबद्ध हुन सक्छौँ। त्यो 3 जना 4 जना कुरा मात्रै होइन। हस्, धन्यवाद।
हस्, धन्यवाद।